कोरोना भाइरस संक्रमणको महामारीको जोखिम कम गर्न भन्दै नेपालका कारागारबाट पनि 385 कैदीहरू रिहा भएको गृह मन्त्रालय अन्तर्गत कारागार व्यवस्थापन विभागले जनाएको छ। विभागका महानिर्देशक प्रदीप राज कडेलका अनुसार त्यसरी रिहा हुनेमा जघन्य र गम्भीर प्रकृतिका अपराध बाहेक अन्य मुद्दामा दोषी ठहर भई कैद भोगिरहेका व्यक्तिहरू छन्। सर्वोच्च अदालतको पूर्ण इजलासले दिएको एउटा विशेष आदेशका आधारमा सरकारले उक्त निर्णय गरेको हो। गत चैत 7 गते सर्वोच्च अदालतले 1 वर्ष वा सोभन्दा कम कैद सजाय तोकिएका कैदीलाई जिल्ला अदालत वा न्यायिक निकायको सिफारिसमा रिहा गर्न सरकारलाई आदेश दिएको थियो। आफ्नो मुक्तिका लागि सम्बन्धित कारागार मार्फत निवेदन दिएका 392 मध्ये 168 जना र बाल सुधार गृहबाट 217 जना कैदी रिहा भएका हुन्। रिहा भएका मध्ये 65 वर्ष नागेका ज्येष्ठ नागरिकको संख्या 70 जना रहेको छ र अन्य केही पनि छुट्ने क्रममा रहेको विभागले जनाएको छ। छुट्न पाऊँ भनी केन्द्रीय कारागारमा निवेदन दिने मध्ये अन्तर्राष्ट्रिय रूपमा कुख्यात अपराधी चार्ल्स शोभराज पनि रहेका थिए। तर उनी जघन्य अपराधमा सजाय भोगिरहेको र अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको खोजी सूचीमा पनि रहेकोले छुट्न सम्भव नभएको विभागले जनाएको छ। हत्या, बलात्कार, अपहरण सहित विभिन्न 19वटा अपराधलाई निषेधित मुद्दाका रूपमा वर्गीकरण गरी त्यस्ता अभियोग लागेकाले छुट्न पाउने कानुनी व्यवस्था छ। विभागका महानिर्देशक कणेलले भने अदालतको आदेशले देशभरिका कारागारमा केही खुकुलो भएको र कोरोना भाइरसको संक्रमणको जोखिम केही कम भए पनि हाम्रा कारागारहरूले क्षमताभन्दा बढी कैदी राख्न बाध्य छन्। विभागका अनुसार 72 जिल्लामा रहेका 74 कारागारमा झण्डै 25,000 कैदी बन्दी रहेका छन्। तीमध्ये एक तिहाई 18 वर्षभन्दा मुनिका छन् भने 400को हाराहारीमा 65 वर्ष कटेका ज्येष्ठ नागरिक रहेको विभागको तथ्याङ्कले देखाउँछ। सरकारले विभिन्न वार्षिक समारोहको छेको पारेर गम्भीर प्रकृतिका अपराध बाहेक अन्यमा 50% कैद भुक्तान गरिसकेका र असल चालचलन भएका कैदीलाई छुट दिँदै आएको छ। नेपालका कारागारमा क्षमताभन्दा बढी कैदी रहेकोले कुनै लापरवाही गर्न नहुने राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य मोहना अन्सारीले बताइन्। कारागारहरूको स्तर उन्नतिका लागि विगतमा पटक पटक दिएका सुझाव पालना हुन नसकेको बताउँदै उनले विद्यमान महामारीका बेला कैदी बन्दी रिहा गर्नुलाई दीर्घकालीन सावधान नभएको उनको तर्क छ। कोरोना भाइरस संक्रमणको जोखिम कम गर्न कारागारहरूमा केही सावधानी अपनाइएको भए पनि त्यो पर्याप्त नभएको अधिकारीहरू बताउँछन्। कारागार व्यवस्थापन विभागले अहिलेसम्म कारागारमा कुनै पनि कैदीबन्दीमा कोरोना भाइरस संक्रमणको लक्षण नदेखिएको बताएको छ। कैदीबन्दीलाई दैनिक भेटघाटमा समेत सामेल गराइएको छैन।